नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। पश्चिमी र अफ्रिकी मुलुकहरूमा रङ्ग र नस्लका आधारमा विभेद गरिए झैँ नेपाल लगायतका दक्षिण एसियाली देशहरूमा जातका आधारमा विभेद हुने गरेको छ। नेपालमा जातीय विभेद अन्त्य भएको घोषणा गरिए पनि व्यवहारिक रूपमा भने यो अन्त्य हुन सकेको छैन। यसको अन्त्य कसरी गर्ने भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि नेपाली कङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेही, त्यस्तै सामाजिक अभियन्ता गजाधर सुनार हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
सुरुमा सामाजिक अभियन्ता गजाधर सुनारबाट जान्न चाहन्छु, जातीय विभेद भने चाहिँ के?
जातीय विभेद भनेको खास गरेर अब हामीले एउटा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि जन्मिँदा साथ एउटा जातको आधारले जुन एउटा विभेद गरिन्छ, जुन मुलुकी ऐन हाम्रो जङ्गबहादुर राणाले बनाएको 1910 को मुलुकी ऐनमा फलानु फलानु जातलाई विभेद गर्ने भनेको छ, त्यसको आधारले हामीले जातको हिसाबले त्यसरी लिन्छौँ। खास गरेर जातको आधारले गरिने विभेद त्यो सामाजिक, आर्थिक, राजनैतिक र व्यावहारिक हिसाबले जुन एउटा मान्छे जन्मेदेखि मर्दासम्म गरिने विभिन्न खालको प्रक्रियाहरू, सामाजिक काम कुराहरूमा जुन एउटा विभेद गरिन्छ, एउटा कसैलाई फरक खालको व्यवहार, अर्कोलाई फरक खालको विभेद गरिन्छ, व्यवहार गरिन्छ, त्यसलाई एउटा जाति विभेद भनेर भन्छौँ।
नेपालमा त थुप्रै जात जातिहरू छन्, विशेष त कुन समुदाय जाति विभेदबाट बढी पीडित छ?
खास गरेर नेपालमा 126 जातहरू रहेका छन्। त्यसमध्येमा पनि अब नेपालमा सबैभन्दा बढी पीडित भनेको हामीले समग्रमा अब नेपालमा रहेका सबै जातहरूलाई, जस्तो कि पहाडमा दमाई, कामी, सार्की, गाइनबादी 5वटा समुदाय भयो भने मधेसमा 19वटा जातहरूलाई हामीले जातको आधारले गरिने विभेदको हिसाबले हेरिराखेका छौँ र यो समुदायलाई बढी विभेद हुन्छ। र नेपालमा खास गरेर 3वटा समुदायहरू, यो काठमाडौँ उपत्यकामा 1437मा जुन जयस्थिति मल्लले एउटा श्रमको आधारले विभाजन गरियो, नेवार समुदायको पनि च्यामे, पोडे उहाँहरूलाई विभेद गरिने, पहिला पहिला कपालीहरूलाई होइन खड्गीहरूलाई विभेद गरिन्थ्यो। त्यस्तै गरेर तराईमा अब हामीले चुम, डुम, मुसहर, हलखोर होइन पासीहरूलाई विभेद गरिन्छ। अब पहाडमा भएको दमाई, कामी, सार्की, गाइनबादीको कुराहरू भयो। यो समुदाय चाहिँ सबैभन्दा बढी जातीय हिसाबले पीडित छ। यो अछुत भनेर भनेको कारणले गर्दाखेरि जुन उनीबाट जस्तो कि अब पानीबाट बन्ने चिजहरू चल्दैन उनीहरूलाई कुनै पनि ठाउँमा। अब एउटा सुरुमा खास गरेर यसलाई त अलि अगाडिबाट लिने हो भने हामीले धर्म, संस्कार, परम्पराको आडमा लिएर राज्य सत्ता सञ्चालन गरियो। त्योबाट तपाईँको उनीहरूलाई शिक्षा, अर्थ उपार्जन गर्ने र राज्य सत्तामा सहभागिता हुने कुराबाट वञ्चित गरियो, जसको कारणले यो विभेदहरू जातको आधारले गरिने छुवाछुत र विभेद, शिक्षा प्राप्त गर्न नदिने, मैले भनिहालेँ अर्थ आर्जनको लागि अघोषित रूपले। अहिले त अझ केही खुला छ, पहिला त तपाईँको भन्ने हो भने पानीबाट बनेका केही चिजहरू चल्दैन होइन, त्यो पनि अर्थ आर्जन गर्ने एउटा माध्यम हो।
तर त्यही चिज अन्त्यका लागि नेपाल सरकारले जातीय छुवाछुत मुक्त घोषणा पनि गरिसकेका छ, त्यो खालका कानुनहरू पनि बनाएका छन्। कतिको पर्याप्त छ त्यो कानुन जातीय विभेद उन्मूलनका लागि?
खास गरेर यहाँले एकदम राम्रो प्रश्न पनि उठाउनुभयो। नेपालमा 47 सालको संविधान हुनुभन्दा अगाडि कानुनको पर्याप्तता थिएन। त्यहाँ कानुनको कारणले, कानुन अभावको कारणले जातीय छुवाछुत र भेदभाव भयो भन्ने खालको कुराहरू थियो दलितहरूमा। त्यसले गर्दाखेरि नेपालका धेरै आन्दोलनकर्मीहरू, टिआर विश्वकर्मा लगायत धेरैले जातीय छुवाछुत र भेदभावलाई दण्डनीय हुन पर्यो भनेर आवाज उठ्यो, धेरै लामो समयदेखि उठ्यो र 47 सालको संविधानले दण्डनीय बनायो। तर दण्डनीय भइसकेपछि 47 सालको संविधान पश्चात पर्याप्त मात्रामा ऐन कानुनहरू आएको छ। 2-3 पटक त तपाईँको छुवाछुत मुक्त राष्ट्र घोषणा नै भइसक्यो नेपालमा। तपाईँको 58 सालमा शेरबहादुर देउपाले गर्नुभयो, 63मा प्रतिनिधि सभाको पुनर्स्थापना पश्चात तपाईँको जनआन्दोलन पश्चात छुवाछुत मुक्त राष्ट्र घोषणाहरू गरियो। छुवाछुत कसुर र सजाय ऐन 2068मा आएको छ। यसलाई 60 सालमा तपाईँको सरकारवादी मुद्दा बनाइएको छ। अब त्यति मात्रै नभएर राष्ट्रिय दलित आयोग भएको छ, विकास समिति गठनहरू भएका छन्। त्यस पछाडि अब यो पर्याप्त मात्रामा कानुनहरू बनेको छ। प्रधानमन्त्रीको संयोजकत्वमा एउटा संयन्त्र बनिराखेको छ होइन। अब नेपालको संविधान र कानुनले छुवाछुत र भेदभाव गर्नु हुँदैन, तर यो छुवाछुत र भेदभाव किन टिकिराखेको छ भन्ने कुराहरू यहाँ नै चाहिँ प्रमुख क्वेसन रहेको छ। र मलाई यसमा भन्नुहुन्छ भने मेरो दृष्टिकोणबाट के लाग्छ भने यो छुवाछुत र भेदभाव चाहिँ खास गरेर यो मानसिकताको कुरा भयो, यो कमिटमेन्टको कुरा भयो, प्रतिबद्धताको कुरा भयो। त्यो एउटा पुरानो यथास्थितिवादी सोच र मनस्थितिको कारणले गर्दा छुवाछुत र भेदभाव कायम भएको छ। हामीले नेपालमा हेर्नुहोस्, तपाईँको यहाँका जति पनि पार्टीहरू छन् छुवाछुत र भेदभाव गर्दैनौँ भनेर जन्मेका पार्टीहरू हुन्। 3 साल 6 साल नेपाली काङ्ग्रेस भनौँ अथवा कम्युनिस्ट पार्टीहरू भनौँ अथवा जुनसुकैले पनि छुवाछुत र भेदभाव गर्दैनौँ भन्ने खालको कुराहरू कमिटमेन्ट भएको हो। तर त्यो कमिटमेन्ट गरिसकेपछि तपाईँको तर अहिले छुवाछुत र भेदभाव फेरि समाजमा विद्यमान छ। यहाँको नेपालमा तपाईँको राजतन्त्र 240 वर्षको राजतन्त्रलाई फाल्ने, जहाँ राजाको विरुद्धमा एउटा शब्द उठाउन साथ तपाईँको गोली हानेर मृत्युवरण गर्न पर्थ्यो, त्यस्तो खालको व्यवस्था सुद्धा अन्त्य भयो। तर छुवाछुत भेदभावमा रहिराखेको छ। यो नै प्रमुख कारण छ।
तर यस्तो किन किन गइरह होला? तपाईँहरू त कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि हुनुहुन्छ, कानुन पर्याप्त बनेका छन्, त्यस सम्बन्धी सङ्घ संस्थाहरू थुप्रै छन्।
यसमा तीन चारवटा कुराहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। पहिलो कुरा त हामी 46 सालभन्दा अगाडि पर्याप्त कानुन नै छैनन् भन्यौँ 47 सालको संविधानसम्म। त्यसपछि कानुन बनायौँ, राज्यले विभिन्न नीति नियमहरू बनायो, निकायहरू बनायो, आयोग बनायो, विकास समिति बनायो। त्यसपछि हामीले छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ, संविधानमा पनि केही हक अधिकारहरू लिपिबद्ध गऱ्यौँ, सरकारवादी मुद्दा बनायौँ, सार्वजनिक अपराध बनायौँ, ऐन कानुन बनायौँ। र त्यो कार्यान्वयन नहुनुका पछाडि दुई तिनवटा कुरा छ। पछिल्लो पटक सरकारको इच्छा, राज्य सत्तामा बस्ने राजनीतिक दलहरूको इच्छा शक्तिको पनि कमी हो एउटा। अनि दोस्रो कुरा गैर सरकारी संस्थाहरूले जसरी समाजमा जातीय विभेदको अन्त्यका निम्ति जुन दृष्टिकोण जनताका बीचमा दलित र गैर दलितका बीचमा पस्किनु पर्थ्यो, म त अहिले पनि भन्छु, उहाँ सामाजिक अभियन्ता एउटा लामो समय दलित आन्दोलनमा काम गरेको व्यक्ति हुनुहुन्छ। म सारा दलितका सङ्घ संस्थाहरूलाई, एनजिओ कर्मीहरूलाई र सामाजिक अभियन्तालाई हामीले जबसम्म अब यो जातीय विभेदको अन्त्य गर्ने, राज्य सत्ताको साधन स्रोतमाथिको दोहन, राज्य सत्तामाथिसँग हाम्रो स्वामित्व ग्रहण गर्ने पार्ट अर्को कुरा हो, सांसद बन्ने, मन्त्री बन्ने, कर्मचारी, सेना, प्रहरीको एउटा पार्ट हो। तर जातीय विभेदलाई अन्त्य गर्ने भनेको कुरा जबसम्म हामी मिडियालाई हाम्रो यसलाई मिडियालाई हामी जबसम्म दलित समुदायको जातीय विभेदको अन्त्यका निम्ति कब्जा गर्दैनौँ अथवा त्यो हदसम्म सामाजिक सङ्घ संस्थाहरू लाग्दैनन्, तबसम्म अहिलेसम्मका सामाजिक संस्थाहरूले कुनै पनि नेपालका सामाजिक संस्थाको एउटा आफ्नो एफएम छैन, जो कि लाखौँ करोडौँ अर्बौँ बजेट देशको विदेशको चाहिँ त्यहाँ लगानी भइरहेको छ। किनभने त्यो त प्रवाह गर्नु पऱ्यो, जनताका बिचमा जानु पऱ्यो। गैर दलितलाई जसले जातीय छुवाछुतबाट पीडित बनाएका छन्, प्रताडित र पीडितहरू छन्, उनीहरू कहाँ पुग्नु पऱ्यो नि त। कतिपयले त नबुझेर पनि जातीय विभेद
तपाईँले यसो भन्न खोज्नुभयो मूलधारका मिडियाहरूले त्यसलाई उठाएको छैनन् भन्न खोजे।
होइन। यसो मूलधारको मिडियामा दुईटा कुरा हो। पहिलो कुरा, मूलधारको मिडियाले एउटा त्यो जातीय समाजको कलङ्कको रूपमा जति त्यसलाई प्रमोट गर्नु पर्थ्यो त्यो गर्न सकेको नै एउटा, किनभने उहाँहरूका पनि आफ्ना नीति नियम बाध्यता अब धेरै समुदाय छन्, महिलाको छ, अरू जनजाति महिला, मधेसी, मुस्लिम सबै हामी पिछडिएका छौँ एउटा। दोस्रो कुरा भनेको त मानवीय संवेदनासँग जोडिएको कुरा हो। कोही मानिस एउटै समुदायको आँखा एउटै छ, नाकको कलर एउटै छ, कपाल एउटै छ, न गोरो छ न कालो छ, एउटै किसिमको हुँदा, जस्तो तपाईँले भन्नु कुनै देशमा नस्ल छ, अमेरिकामा पनि गोरा र काला छन्, तर नेपालमा तपाईँ बाहुनको छोरो, म कामीको छोरो, तपाईँ हामी देखिँदै गर्दा तपाईँ कामी हामी त समान देखिन्छ नि। तपाईँ र म नागरिकता नदेखाएसम्म कसैले छुट्याउन सक्दैन तपाईँ र मलाई। तर मेरो जात थाहा पाउने बित्तिकै सबैको दृष्टिकोण तपाईँलाई मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसैले हामीले राज्य सत्ताको र यो विषयलाई र मिडियाको, विशेष गरी सञ्चार जगतको हामीले एउटा महत्त्वपूर्ण एजेन्डाका रूपमा हामीले त्यो राजनीतिमा राजनीतिकरण गर्न सकेनौँ र मिडियामा त्यो मिडियाकरण गर्न सकेनौँ। आज 80 वर्षकी एउटा ब्राह्मणकी आमालाई जाति विभेद गर्नुहुन्न भन्ने कुरा सिकाउने कसले? त्यो सिकाउने त राज्य सत्ताले सिकाउने त पुनिसमेन्ट गरेर सिकाउँछ राज्य सत्ताले। राज्य सत्ताले विभेद गरेपछि मात्रै उसको आफ्नो संलग्नता देखाउने हो। तर त्यसलाई चेतना प्रवाह गर्ने काम त कसले हो भने दलितका क्षेत्रमा दलितका गैर गैर सरकारी संस्था, सामाजिक अभियन्ता उहाँहरू जस्ताले र विशेष गरी सञ्चारले हो नि त। त्यो कुरा म उहाँहरूलाई पनि भन्छु, किनभने कम्तीमा पनि हामीले त्यसैभरिका मिडियामा आफैले मिडिया स्थापना गर्न नसकिने एफएमहरू, छापा पत्रिकाहरू, टेलिभिजनहरूमा हरेक हप्तामा एउटा मात्रै कार्यक्रम हामीले राख्न सक्यौँ भने दलित आयोगमा भएका प्रावधानहरू, उसको कार्यक्षेत्रका कुरा, विकास समितिमा भएका संविधानमा लेखेका कुराहरू, जातीय कसुर सुधारमा लेखेका कुराहरू र समाज जान खोजेको बाटो, राज्य जान खोजेको बाटोको बारेमा दलितलाई पनि गैर दलितलाई पनि हामीले त्यो कुरा पस्किन सक्यौँ भन्यो भने यो समस्या समाधान हुन्छ। जहाँसम्म तपाईँलाई अहिलेको कुरा भन्नुमा छ, राज्य सत्ता अहिले पनि तपाईँहरूले कम्तीमा 1.75 वर्ष जति यो सरकार आएको भयो र दलित आयोगको ऐन बनिसकेको छ। सरकारले अहिले जातीय छुवाछुतका घटना कहीँ घट्यो भने अनुसन्धान गर्ने, राज्यलाई प्रतिवेदन बुझाउने दलितको आफ्नै निकाय छैन। विकास समितिलाई सरकारले करिब करिब खारेजको प्रक्रियामा अगाडि बढाइसकेको छ, जसले दलितको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक क्षेत्रमा उसले काम गरिरहेको थियो। इभन दलितहरूमा कहीँ बाढी दैवी विपत्ति भयो, मधेसमा चाहिँ डुबानमा परे, शीतलहरमा मान्छे मऱ्यो, त्यस क्षेत्रमा पनि काम गर्थे। दलितहरूका सिपमूलक, आयमूलक, परम्परागत सिप, पढ्न चाहने विद्यार्थीलाई प्राविधिक शिक्षा, डाक्टर, इन्जिनियर, वकिल, हरेक क्षेत्रमा उनले शिक्षाका प्राविधिक शिक्षामा छात्रवृत्तिको कार्यक्रम त्यो पनि रोकियो। अब अहिले 2 वर्ष भयो, कुनै जातीय छुवाछुतको घटना गयो भन्यो भने भयो, कहीँ घटना घट्यो भने राज्यको निकाय र उपस्थित हुने एउटा फरक कुरा हो, सामाजिक अभियन्ताले बोल्ने कुरा एउटा फरक हो, तर राज्यले निर्माण गरेको दलित आयोगले अनुसन्धान गर्ने, त्यसलाई बाहिर ल्याउने हामीसँग त्यो निकाय नै छैन।
यदि त्यसो भन्ने हो भने यो छुवाछुत मुक्त घोषणा भएको पनि 11 वर्ष बित्यो, हामी त्यो 11 वर्षमा चाहिँ कति सुधारात्मक छौँ?
म यस्तो छ, यसमा कस्तो छ भने प्रधानमन्त्रीको अध्यक्षतामा एउटा संयन्त्र बनेको छ। म पनि त्यसको 2-3 पटक मिटिङमा गएको छु, तर प्रधानमन्त्री उपस्थित भयो कि हिजो पनि कोही उपस्थित हुँदैन थिए। वर्षमा एकपटक बस्यो, त्यसको एउटा प्रतिवेदन बनायो, रेडिमेड जस्तो बन्छ कि त्यो को को बस्ने भनेर राजनीतिक दलका पार्टीका कार्यकर्ता, गृह मन्त्रालयले आयोजना गरे जस्तो त्यसको समीक्षा नै हुँदैन कि अहिले पनि भइरहेको। अहिले त अब राज्यले बनाइदिनु पर्ने संयन्त्र नै बनाएन। अब अहिले त भन्यो भने यो संविधानमाथि एउटा कुरा तपाईँलाई आज भनौँ, यो संविधानमाथि प्रतिगमन भइरहेको छ। किनभने हामीले संविधानमा समानुपातिक संविधानको धारा 38, 40, 42, 85मा चाहिँ राज्यका सेना, प्रहरी, राज्यका हरेक निकायमा निजामती सेवामा हामीले आरक्षणको व्यवस्था गऱ्यौँ, समावेशीको व्यवस्था गऱ्यौँ। तर अहिले सरकारले 9161 जनाको विज्ञापन निकाल्दै गर्दा दलितहरूको अंश खोसियो। किनभने समाजको मूल प्रवाहमा रहेको नरहेको समुदायलाई, पिँधमा रहेको समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनका निम्ति राज्यले कुनै निश्चित समयका लागि त्यो समुदायलाई प्रमोट गर्नुपर्छ। यदि प्रमोट गरिएन भने समाजमा द्वन्द्व जीवित रहन्छ। समाजमा द्वन्द्व जीवित रहेपछि समाजको मूल प्रवाहभन्दा बाहिर रहेका समुदायलाई विद्रोही शक्तिले आफ्नो साथ लिएर विद्रोहलाई आकार दिन खोज्छ।
होइन, त्यसो
त्यसैले शासन त्यो गर्दै गर्दा शासन प्रणालीमाथि अनि जनताको अविश्वास बढेपछि विद्रोहमाथि विश्वास बढ्न जान्छ। त्यसैले अहिले जे हाम्रो समावेशी र आरक्षणको जो निजामती सेवामा सरकारले जसरी संविधानमाथिको नै मैले प्रतिगमन भन्ने गरेको छु, प्रतिगमन दलित समुदायमाथि, दलित मात्र दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, यो जीवन्तकालसम्म रहिरहने होइन, निश्चित समयका लागि अन्य समुदायसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो समुदायको अवस्था नरहुन्जेलसम्मका निम्ति राज्यले गरेको व्यवस्था हो। संविधान बनेको 3 वर्ष पुग्दै नपुग्दै सरकारले फेरि पुरानै प्रतिगामी बाटोबाट फर्किने भनेको त त्यो समुदायलाई फेरि पिँधमै राख्न चाहन्छ।
होइन, त्यसरी आरक्षणको व्यवस्थालाई के गर्ने भन्ने विषय त बहसकै विषय होला, तर आरक्षण दिँदै गर्दा पनि केही टाठाबाठाहरूले मात्रै जुनसुकै जात जातिमा पनि तिनीहरूले मात्रै लिएर आउँछन्। जस्तै महिलाकै कुरा गर्ने हो भने पनि प्रत्येक पटक उनीहरूलाई आरक्षण दिँदा अन्य जो महिलाहरू साँच्चीकै त्यहाँसम्म आउन पुग्दैनन् उनीहरूलाई पुग्दैन, त्यसकारण यो आरक्षणको ऊ पनि गलत छ भन्नेहरू पनि छन्।
अनि तपाईँलाई आज एउटा कुरा भन्छु म, तपाईँ दाङको बाहुनको छोरो, कर्णालीको बाहुनको छोरो आएर मेरो यति इन्टरभ्यू लिँदैन कि झापाको केपी ओली प्रधानमन्त्री हुन्छ, तर कर्णालीको बाहुन त झापाको केपी ओलीको अगाडि अथवा चितवनको प्रचण्ड अथवा कास्कीको प्रचण्डका अगाडि त कर्णालीको बाहुन पनि त दलित हो नि। सबै समुदाय सबैका निम्ति के अरे समान हुँदैन नि। म जस्तै सांसद बन्नका निम्ति कर्णालीका सबै दलितहरू सांसद बन्न योग्य हुँदैनन्, सबै कर्णालीका बाहुनहरू तपाईँ जस्तै यस्तो राम्रो सबल पत्रकार बन्न सक्दैनन् नि। त्यो त के हो भने त्यो समुदायलाई फुटाइराख्नका निम्ति दलितका मात्रै टाठाबाटाले खायो भन्ने कुरा। सांसद सबै बाहुन छेत्री सबै सांसद त बन्दैन, सबै पत्रकार बन्दैन, सबै मन्त्रालयको सचिव त बन्दैनन् नि। तर मिनिमम स्ट्यान्डर्ड के हो भने बिए पास गरेकै दलितले शाखा अधिकृत हुने हो, बिएल गरे, एलएलबी गरेको, बिएल गरेको अधिवक्ता भएको नै सरकारी वकिल बन्ने हो। त्यो मिनिमम स्ट्यान्डर्ड पुरा गरे के 3 क्लास पढेको दलितलाई हामीले शाखा अधिकृत बनाइदिनुहोस् त भनेको होइन। बिए पास गरेको दलित शाखा अधिकृत बनोस्, राजनीतिमा निरन्तर 20-25 वर्ष खर्च गरेको कुनै पार्टीमा लगानी भएको दलित सांसद बन्ने हो। अब तपाईँले पत्रकारितामा एमए बिए पास गरेको मानिसले नै दलित भएर तपाईँसँग प्रतिस्पर्धा गर्न आउँछ। बिए पास गरिसकेपछि तपाईँसँग 3 क्लास पढेको मान्छेलाई तपाईँसँगै पत्रकार भएर हाम्रो इन्टरभ्यू लिनुहोस् भनेको होइन कि। या त अहिले त्यसको अपव्याख्या गरेर फेरि त्यो समुदायलाई जहाँको त्यहीँ राख्ने कुरा गरिएको छ कि हामीले लोकसेवा आयोगलाई बिए पास नगरेको मान्छेलाई तपाईँले शाखा अधिकृत दलितको बनाइदिनुहोस्, लेख्न नजान्ने मान्छे, बोल्न नजान्ने मान्छेलाई बिए पास गरेकै मान्छेसँग प्रतिस्पर्धा गराउनुहोस्। के त्यसो भयो भने समाज मैले अघि तपाईँलाई फेरि पनि मैले भने, जबसम्म समाजमा पीडमा रहेको समुदाय राज्य सत्ताको मूल प्रभावमा आउँदैन तबसम्म समाजमा द्वन्द्व जीवित रहन्छ। द्वन्द्व जीवित भयो भने कुनै पनि शासन प्रणाली स्थायी हुँदैन। शासन प्रणाली स्थायी भएन भने समृद्धि हुँदैन। किनभने तपाईँले देख्नुभयो नि, 70 वर्षमा हामीले 7वटा संविधान बनाउँदै फाल्दै गऱ्यौँ। अमेरिकाको संविधान कति वर्ष टिक्यो? जापानको संविधान जापानले बनाएका होइनन्, एउटा अमेरिकी जर्नलले दोस्रो विश्वयुद्धपछि बनाइदिएको संविधान जापान आज कहाँ पुगेको छ? संविधान नभएको देश बेलायत कहाँ पुगेको छ? लिखित संविधान नभएको देश। मतलब त्यो देशका सबै जात जाति यो संविधान 47 साल 62 47 सालको संविधान 5वटासम्मको संविधान हामीले चाहिँ त्यो संविधानहरू चाहिँ के हो भन्यो भने राजनीतिक शक्तिहरूबिचको सहमतिको दस्तावेज हो। 7 सालको संविधान काङ्ग्रेस, राणा र राजाबीचको सहमतिको दस्तावेज। 46 सालको संविधान के अरे काङ्ग्रेस, वाममोर्चा र राजाबीचको सहमतिको दस्तावेज हो। 63 सालको अन्तरिम संविधान काङ्ग्रेस, विद्रोही पक्ष र 7 राजनीतिक दलको सहमतिको दस्तावेज हो। तर अहिलेको संविधान के भनेर बुझिदिनु पर्यो भने राजनीतिक शक्तिहरू त छँदैछ त्यसमा, मधेसवादी दलहरूको स्वामित्व छ, काङ्ग्रेस, एमाले, माओवादीको पनि त्यो संविधानमा स्वामित्व छ। त्यतिले मात्र पुगेन यो संविधान। राजनीतिक शक्तिहरू बिचको मात्र सहमतिको दस्तावेज नभइकन नेपालमा रहेका सबै जात जाति, वर्ण, लिङ्ग, समुदाय र सबै भूगोलको सहमतिको दस्तावेज हो यो। राजनीतिक शक्तिहरूले मात्र उल्लङ्घन गर्न नपाउने होइन, कुनै जात जातिले पनि उल्लङ्घन गर्न पाइँदैन। किन पाइँदैन? किन हामीले रिक्सा चालक ल्याएर पनि सहीचाप गरायौँ, विनोद चौधरीको पनि सहीचाप गरायौँ, दमाई कामीको पनि सहीचाप गरायौँ, बाहुन छेत्रीको पनि सहीचाप गरायौँ, जनजातिको पनि गरायौँ, महिलाको पनि गरायौँ, राजनीतिक रूपले काङ्ग्रेसको पनि गरायौँ, एमालेको पनि गरायौँ, माओवादीको पनि गरायौँ, मधेसवादीको पनि गरायौँ, भूगोलका हिसाबले कर्णालीको पछाडिको क्षेत्रको पनि गरायौँ, काठमाडौँको पनि गरायौँ, ताप्लेजुङको पनि दार्चुला। त्यसैले यो संविधान भनेको राजनीतिक शक्तिहरू बिचको सहमतिको दस्तावेज मात्र नभई नेपालमा रहेका सबै जात जाति, वर्ण, लिङ्ग, समुदाय र सबै भूगोलको सहमतिको दस्तावेज हो। जो सत्तामा गयो उसैले संविधान उल्लङ्घन गर्न थालियो भने अनि हाम्रो शासन प्रणाली पनि स्थायी हुँदैन, प्रश्न चिन्ह खडा हुन्छ। उल्लङ्घन गर्ने कुरा सुरु भएपछि त विद्रोह त बाटोमा लाग्छ नि। अनि शासन प्रणाली स्थायित्व भएन भने समृद्धि आउन सक्दैन। त्यसैले यो संविधानको उल्लङ्घन गर्ने अधिकार र प्रतिगामी बाटोतिर हिँड्ने अधिकार कसैलाई पनि सुरक्षित छैन।
मैले गदाधरलाई जोडेँ, जस्तो तपाईँ त सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यो नेपाल जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र पनि हो, धेरै पहिलेदेखि नै छ।
हजुर हजुर
अब यो अन्तर्राष्ट्रिय रूपमै त्यसको केही अभियन्ताहरूले त्यो खालको प्रयासहरू के थाल्नु भएको छ जसका कारण चाहिँ यो पक्ष राष्ट्र भएर यसो हुनुपर्छ भन्ने किसिमले नेपालमा पनि जातीय विभेद उन्मूलन होस्?
हजुर, खास गरेर अब नेपालले 1948को मानवाधिकार विश्वव्यापी घोषणापत्र आइसकेपछि त्यसले चाहिँ मानवाधिकारको कुराहरूलाई प्रत्याभूत गरेको छ र 1971मा नेपालले सबै प्रकारका जातीय भेदभाव उन्मूलन सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको छ, पक्ष राष्ट्र बनेको छ, जो कि संयुक्त राष्ट्रसङ्घले 1965मा ल्याएको थियो। र त्यसको एउटा प्रावधान कस्तो छ भने कुनै जात, वर्ण, लिङ्गको हिसाबले भेदभाव गर्न पाइँदैन भन्ने खालको प्रावधान त्यसमा छ। र विशेष गरेर हरेक 2-2 वर्षमा यसको रिपोर्ट चाहिँ जेनेभामा पठाउनुपर्छ। सर्ट कमिटी भन्ने छ, all form of racial discrimination committee छ, त्यो कमिटीमा पठाउनुपर्छ नेपाल सरकारले। तर नेपाल सरकारले के गर्यो भने त्यतिखेर 1971मा गरिसकेपछि एउटा पनि रिपोर्ट पठाएन। जबकि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा हाम्रो प्रयत्नबाट पहिलाको हाम्रो मनबहादुर विश्वकर्मा हुनुहुन्थ्यो, उहाँले संसदमा कुरा उठाइसकेपछि एउटा प्रतिवेदन पठाइयो 1900 लगभग 96-97तिर पठायौँ। पठाइसकेपछि अहिले चाहिँ अन्तर्राष्ट्रिय हिसाबले त्यो प्रावधान छ र त्यति मात्रै नभएर युपिआर भने युनिभर्सल पिरियोडिक रिभ्यू भनेर संयुक्त राष्ट्रसङ्घले त्यो प्रावधान गरेको छ मानवाधिकारको विषयमा। हरेक 4-4 वर्षमा त्यहाँ एउटा प्रतिवेदन नेपालमा मानवाधिकारको कस्तो छ, छुवाछुतको, विभेदको, महिलाको सबै खालका कुराहरू बुझाउनुपर्छ, जो सन् 2011 र 15मा नेपालले आफ्नो तर्फबाट त्यो रिपोर्टहरू बुझाएको छ। यति प्रावधान हुँदाहुँदै पनि खास गरेर यो प्रिन्सिपल लाइन गाइडलाइन भनेर पहिला अब एउटा वंशजको आधारले, जातको आधारले होइन, वंशजको आधारले पनि छुवाछुत र भेदभाव, वंशज र कार्यको आधारले विभेद गर्ने कुराहरूलाई पनि एउटा प्रिन्सिपल गाइडलाइन बनाएर संयुक्त राष्ट्रसङ्घले त्यो कुराहरू ल्याइराखेको छ। यहाँ तपाईँको स्पेसल रिपोर्टरहरू आएर रिपोर्ट पनि प्रतिवेदनहरू त्यहाँ बुझाइराखेको छ। अब नेपालको परराष्ट्र मन्त्रालयबाट जाने राष्ट्रिय मानवाधिकार आयोगले गैर सरकारी संस्थाबाट छाया प्रतिवेदनहरू बुझाउने त्यो विषयमा धेरै कुराहरू भएको छ। तर कुरा के हो भने मैले यहाँलाई के भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयत्नहरू भएका छन्। मैले पहिला एउटा कुरा के एउटा किन अन्त्य भएन त भन्ने खालको कुराहरूमा मलाई लाग्छ सबैभन्दा माउ नीति राजनीतिको माउ नीति भनेको राजनीति भन्छौँ, सबै नीतिको माउ नीति राजनीति। तर नेपालमा चाहिँ राजनीतिक दलहरू नै यो छुवाछुतको मुद्दामा प्रतिबद्ध भएनन्। फर्स्टमा एकदम सबैभन्दा क्लियर डिक्लेयर कुराहरू
त्यसो भन्दा नि यसो भन्न सकिन्छ, हामीले कानुनहरू चाहिँ धेरै बनायौँ होइन, यो सामाजिक समस्या सामाजिक रूपमा हल गर्नुपर्ने भन्दा पनि हामी कानुनी रूपमा बढी हल गर्न तत्पर देखियौँ कि
होइन। अब दुईवटा कुराहरू, अब समाजमा चेन्ज त दुईवटा तरिकाले आउने हो। एउटा चाहिँ मोटिभेसनल पाटोबाट, सकारात्मक वेबाट, जस्तो तपाईँको छविलाल पोखरेलले तपाईँको टिका लगाइदिएर एउटा दलितहरूलाई जुन एउटा सुरुवात गर्नुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका कुराहरू समाजमा तपाईँको एउटा पोजिटिभ वेबाट भयो। अर्को चाहिँ तपाईँको फियर डर देखाउने कुरा हो कि संसारमा जहाँ पनि परिवर्तन भन्ने कुरा दुईवटा चिजबाट हुने हो। यहाँ त के भइदियो भने पोजिटिभ, जस्तो कि सरकारी कर्मचारीहरू कार्य सम्पादन राम्रो काम गर्ने मान्छेलाई कहाँ सरकारले तपाईँको सम्मानित गरिराखेको छ त? हाम्रो केन्द्रबिन्दु के हो भने प्रमुख त सरकार हो, यहाँको सरकार हो। सरकार भनेको तपाईँको बहुदलीय व्यवस्थामा राजनीतिक पार्टी हो। यसलाई हामीले फरक तरिकाले बुझ्न हुँदैन। हामीले ट्याक्स तिरेको पैसा परिचालन गर्ने सरकारको जिम्मेवारी भइसकेपछि हामी फेरि सरकार बनेर पन्छिने, राजनीतिक दल बनेर चोखो, यहाँ त दलितहरूलाई भोट ब्याङ्क बनाएको कुरा हो यो अहिलेसम्मको पोलिटिक्सले। मैले के भन्दैछु भने यहाँ कुनै वर्ग, जात अथवा कुनै पार्टीलाई मात्रै इङ्गित गरे होइन। वर्गमा राम्रो, मैले छविलाल पोखरेलको नाम किन दिएँ, मैले महालक्ष्मी प्रसाद देवकोटाको किन दिएँ, तपाईँहरूको किन? त्यो कारण समाजमा कुनै जातको हिसाबले उसको विचार र दृष्टिकोण के छ भन्ने कुराहरू। तर यहाँ के भयो भने राजनीतिक दलमा जुन एउटा तपाईँको 46 सालको परिवर्तनमा सबैले परिवर्तनको लागि गरे, माओवादी 10 वर्षदेखि 62-63को जनआन्दोलन भनौँ अथवा सबै आन्दोलनमा सबैलाई गर्ने, तर राजनीतिक मुद्दा तपाईँको सल्टिसकेपछि सामाजिक आर्थिक मुद्दालाई राजनीतिक दलहरूले प्रायोरिटी दिएनन्। उनीहरूलाई त्योसँग सरकारको विषय भएन, उनीहरू त सत्तामा कुनै पनि मेकानिजमबाट गइरहेका छन्, सत्ता सञ्चालन गरिरहेका छन्। त्यो कारणले राजनीतिक अहिले नेपालमा छुवाछुत र भेदभाव टिकिरहनको पछाडिको कारण के हो भने राजनीतिक दलको कारण, राजनीतिक दल भन्दाखेरि सरकारको कारण, त्यसको पछाडिको कारण एउटा एकीकृत योजनाबद्ध अभियान नल्याएको। जस्तो कि उहाँले भने जस्तै मिडियाको भूमिका होला, गैर सरकारी संस्थाको भूमिका होला, कुनै व्यक्तिको होला, प्राइभेट सेक्टरको होला, सबैको भूमिका छ यसको। तर प्रमुख जिम्मेवारी एकाउन्टेबल, देशको एकाउन्टेबल जिम्मेवार भनेको यहाँको सरकार हो। सरकारले खै यसको लागि योजना ल्याएको, खै पैसा खनाएको हामी कहीँ देखेका छौँ? तपाईँहरूले यत्रो कार्यक्रम गरिराख्नु भएको छ, खै तपाईँहरूको टेलिभिजन ल यति यति लाख यति करोडको प्रोग्रामबाट तपाईँहरू छुवाछुत अन्त्य गर्नको लागि जानुहोस् भनेर कुनै मिडियालाई त्यसरी दिएका छ? अनि तपाईँको 3000 वर्षदेखि छुवाछुत र भेदभावको घटनाहरू भइराख्ने, मान्छेको दिमाग नसा नसामा भाग्यवादको कुरा ल्याउने, स्वर्ग नर्कको कुरा देखाउने, तपाईँको यो नमानेपछि तपाईँको नर्कमा जानुहुन्छ भन्ने, गरिब हुनुभएको छ यही जातको कारणले हुनुभएको छ भन्ने, तर त्यसलाई अन्त्य गर्नको निम्ति एकीकृत योजनाबद्ध अभियान हुनु पऱ्यो कि। कहिलेकाहीँ मञ्च ल्याए बेलामा गएर एउटा कार्यक्रम गरिदिने, कहिले सहभोज गरिदिने, कहिले मञ्चबाट भाषण गरिदिने, त्यसरी अन्त्य हुँदैन छुवाछुत। यहाँ त राजनीतिक दलहरूले त के हो भने स्याम्पिति बटुल्ने मात्रै, भोट ब्याङ्क बनाउने। तपाईँको अहिले पनि हेर्नुहोस्, तपाईँको स्थानीय निकायदेखि केन्द्रीय स्तरमा कहाँ छुवाछुत अन्त्य गर्नको लागि एउटा सरकारले त एउटा एकीकृत योजना बनाउनु पर्थ्यो, 5 वर्ष 10 वर्षको एउटा रणनीति बनाउनु पर्थ्यो। त्यसमा प्राइभेट सेक्टरको भूमिका के, गैर सरकारी संस्थाको भूमिका के, व्यक्तिको भूमिका के, धार्मिक संस्थाको भूमिका, हामीले लामो समयसम्म काम गरेका छौँ। नेपालमा कुनै पनि धार्मिक संस्थाले छुवाछुत भेदभाव गर्नुपर्छ भन्ने कुरा छैन, धर्ममा पनि छुवाछुत भेदभाव छैन भनेर उहाँहरू आइराख्नु भएको छ। हामीले तपाईँको 5 विकास क्षेत्रमा गऱ्यौँ, हामीले तपाईँको विश्व हिन्दू महासङ्घसँग, दलित गैर सरकारी संस्था महासङ्घ, राष्ट्रिय दलित आयोग, पतञ्जलि आयोग, विभिन्न संस्थाहरूले डिक्लारेसन गरेका छौँ। त्यहाँ हेरौँ त त्यो डिक्लारेसनमा के भन्नुभएको छ उहाँले, आधिकारिक हिसाबले छुवाछुत र भेदभावको अन्त्य गराउनको निम्ति धार्मिक हिसाबले कुनै खालको धर्म ग्रन्थहरूमा पनि विभेदन रिराइट गर्न सकिन्छ, त्यसलाई पुनर्फेरि एउटा प्रशिक्षण गर्न सकिन्छ। मनुस्मृतिको कुरा तपाईँको हजारौँ वर्ष पहिलाको, त्यसको शासन अहिले छैन, अहिले त यो कलियुगमा छौँ हामी, यसको हिसाबले जानुपर्छ भन्ने खालको धार्मिक सेक्टरबाट हुने। तर यसको जिम्मेवार भनेको के हो भने सरकार हो, राजनैतिक दल हो, दायाँ बायाँ होइन। यो चाहिँ हामीलाई कहिलेकाहीँ तपाईँको अहिले मलाई कहिले कहिले अचम्म लाग्छ कि नेताहरू आउनुहुन्छ, तपाईँको यहाँ शिक्षाको कार्यक्रम छ, सबैभन्दा पहिला उहाँले के भन्नुहुन्छ, तपाईँहरूलाई त छुवाछुत र भेदभाव छ, धेरै पीडा लाग्छ हामीलाई भन्नुहुन्छ। तर त्यो भनेको नेता तपाईँको सरकारमा हुँदाखेरि किन पैसा छुट्याएर काम गर्दैन? जहाँ एक्सन त्यहाँ रियाक्सन, काम गरेपछि प्रतिफल आउने हो नि, काम नगर्ने।
तर राजनीतिक मात्रै भन्दा पनि यसमा काम गर्ने यो छुवाछुत अथवा भेदभावको उन्मूलनका लागि काम गर्ने गैर सरकारी संस्थाहरू पनि थुप्रै छन् र बाहिरबाट भनौँ न अन्य राष्ट्रहरूबाट नेपालका लागि त्यो विषयमा सपोर्ट पनि आर्थिक रूपमा र अन्य रूपमा हुँदै आएको छ। त्यस्ता गैर सरकारी संस्थाहरूले पठाएको रकम चाहिँ कहाँ खर्च हुन्छ?
खास गरेर गैर सरकारी संस्था, यहाँले भने जस्तै गैर सरकारी संस्थाहरूलाई पनि हाम्रो, तर मुख्य कुरा के हो भने सरकारले छुवाछुतको मुद्दा यो हाम्रो स्ट्राटेजिक मुद्दा हो, यो मुद्दालाई अन्त्य गराउनुपर्छ भन्नासाथ यहाँका बाइलेटरल, मल्टिलेटरल, यहाँका एनजिओहरूले दौडेर कार्यक्रम गर्न बाध्य हुन्छन्। तर यहाँ सरकारले प्रायोरिटी दिएन, फर्स्टमा त्यो। अर्को कुरा गैर सरकारी संस्थाहरू पनि जिम्मेवार छन्। यिनले पनि के गर्छन् भने खास गरेर तपाईँको छुवाछुतको मुद्दालाई केही कुराहरूमा उठाउने, तर एउटा सिस्टमेटिक तरिकाले जानको निम्ति त्यसको निम्ति नहुने। कतिपय बेलामा यसलाई चाहिँ एउटा दीर्घकालीन हिसाबले तपाईँको 3500 वर्षको छुवाछुत र भेदभावको कुरा, मान्छेको दिमाग नसामा भएको कुरालाई तपाईँको एउटा कार्यक्रम 6 महिनाको कार्यक्रमले अन्त्य त हुँदैन नि त, समग्र परिचालन गर्नु पर्यो, त्यसका अवरोधहरू के हुने, लर्निङ हुनु पर्यो, त्यसमा आम एउटा अभियानको हिसाबले अहिले तपाईँको पर्यटन मन्त्रीज्यूले 2020मा तपाईँको पर्यटन वर्ष मनाउनको निम्ति अहिले प्रपोजल आह्वान गरिराख्नु भएको छ। खै छुवाछुत अन्त्य गर्नको लागि राष्ट्रव्यापी रूपले यो तपाईँको कानुन मन्त्रालयले गर्न सक्दैन, गृह मन्त्रालयले आह्वान गर्न सक्दैन? मलाई त कुनै पनि दलित तथा गैर दलितसँगको कुराहरू होइन, गाउँको मान्छेहरूसँग हामीले देखाएर गाउँको मान्छेलाई दोष दिने कुराहरू छैन। यो छुवाछुत र भेदभाव टिकाउने भनेकै पढे लेखेका, जाने बुझेका र त्यो पनि राजनैतिक दलसँग बसेका मान्छेहरूले यसलाई भोट ब्याङ्कको हिसाबले प्रयोग गरे भने गैर सरकारी संस्थाहरू जिम्मेवार छन् म भन्छु। तर गैर सरकारी संस्थाहरूको पनि काम त्यसरी लिएर जानुपर्छ, यसमा दुई मत होइन। फेरि गैर सरकारी संस्थाहरू फुत्किन पाउने अथवा नगर्ने भन्ने खालको कुराहरू होइन, तर त्यसलाई चाहिँ यो एउटा छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि, मानवको एउटा कलङ्क भइसकेपछि, एउटा मानवाधिकारको उल्लङ्घन भइसकेपछि सरकारले त्यो फेममा लिएर जानुपर्छ। अहिले तपाईँको खै यहाँ लगानी सम्मेलन गरेको छुवाछुत अन्त्य गर्नको लागि जो कुन संस्थाले गर्नुहुन्छ लाउनुहोस् भने एकपटक आह्वान गरोस् त, कति मान्छेहरूले त्यहाँ प्राइभेट सेक्टरबाट र उसले गर्न चाहन्छन्। तपाईँको कर्मचारीहरूले कार्य अहिले प्रहरी प्रशासनमा जानुहोस्, धेरै जसो मुद्दाहरू तपाईँको मिलापत्रमा मिल्छ, त्यहाँ कुनै कारवाही हुँदैन। किनभने तपाईँको त्यसको लागि तपाईँको यो समाजमा फेरि तपाईँको मिलेर बस्नुपर्छ, उहाँहरूलाई फेरि कसरी गर्ने, अलिकति यो यसो गरिदिनु पर्यो भने मिलापत्रमा गर्ने। त्यो पीडितलाई त संरक्षण गर्न पर्ने पार्टीको जिम्मेवारी हो कि होइन? त्यो पार्टीलाई जबसम्म हामीले पार्टी र त्यहाँको स्थानीय स्तरमा दर्ता भएका सङ्घ संस्थालाई जिम्मेवार बनाएपछि मात्रै उसको संरक्षण हो। एउटा पीडितले कतिसम्म तपाईँको आन्दोलन गर्नुपर्ने, मर्नुपर्ने, धेरै मान्छेहरू त मरि पनि सके यही छुवाछुतको कारणले। तर त्यो खालको कुरालाई त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब यो सबैको जिम्मेवारी छ, तर जिम्मेवारीको हिसाबले, अंशको हिसाबले समग्रमा मेजर पोर्सन चाहिँ सरकारकै हो, यो राजनैतिक दलकै हो, सत्ता पक्ष र प्रतिपक्षकै हो। फेरि यो प्रतिपक्षले फेरि सरकारले गरेन, प्रतिपक्ष बिना तपाईँको सरकारले पनि चल्न सक्दैन। खै यो दलितहरूको मुद्दामा अहिलेसम्म एउटा विधेयक ल्याएर छुवाछुतको विधेयक अथवा कुनै मुद्दामा तपाईँको रोस्ट्रम घेरिएको छ? छैन नि। यो त दलितहरूलाई त के बनाइएको छ भने अहिले एउटा शक्ति सन्तुलनको हिसाबले दलितहरूलाई त्यसरी हेरिएको छैन। पार्टीले आफ्नो नजरमा के हो भने कहाँ आफ्नो भोट पाउने हो, कहाँ के गर्ने हो, अरू मुद्दाहरू प्रायोरिटी पर्छन्, तर दलितहरूको मुद्दा परिराखेको छैन। यो चाहिँ मलाई के लाग्छ भने मैले भनिहालेँ दुईटा चिजहरू, या त सकारात्मक मोटिभेसनल पाटोबाट जान पर्यो, कर्मचारीहरूलाई इन्करेज गर्नु पर्यो, समाजमा गैर दलितलाई इन्करेज गर्नु पर्यो, सङ्घ संस्थालाई इन्करेज गर्नु पर्यो, नगरिसकेपछि फियर देखाउनु पर्यो, डर देखाउनु पर्यो, दण्डहीनताको अन्त्य गर्नु पर्यो नि त। तपाईँको छुवाछुत भेदभाव गरिरहेको छ, त्यसलाई पनि पकड्नको निम्ति सरकारमाथि मुद्दा भइरहेको छ, फेरि गैर सरकारी संस्थाले प्रयत्न गर्नुपर्ने कुरा त होइन नि त, त्यो त सरकारको दायित्व, सरकारले लिएर जानु पर्यो, सत्य तथ्य ल्याएर कारवाही गर्नु पर्यो। त्यो कुरा हो।
त्यस्तै हो त राज्य नै चुक्या हो, सामाजिक दायित्व अथवा सामाजिक रूपमा यसलाई समाधान गर्न सकिने बाटो हुँदैन।
दुईटा कुरो छ यसमा। उहाँले भने चाहिँ संसारको इतिहासमा गैर सरकारी संस्थाले राजनीतिक परिवर्तन गरेको तथा सामाजिक विभेदको अन्त्य गरेको इतिहास कहीँ पनि छैन। त्यसले समाजमा एउटा चेतना प्रवाह गर्न सक्छ, चेतना प्रवाहको एउटा स्टेज पार गराउन सकारात्मक सोच बनाउन सक्छ। त्यो कुरा उहाँले भनेको कुरामा म सहमत छु। तर अहिलेसम्म अहिले यो नेपालको अहिलेको जो हामीले संविधानबाट सभाबाट संविधान बनायौँ, सबै जात जातिका मानिसहरूले त्यसमा सही गरे। हाम्रो समुदायको पनि व्यापक जनसहभागिता र संसदमा संविधान सभामा सहभागिता हाम्रा समुदायका मानिसहरूले पनि सही गरेका छन्। त्यो संविधान बनेको छ। मतलब दुईटा कुरा हो उहाँले भन्न खोज्नु भएको, राजनीतिक दलहरूको पनि महत्त्वपूर्ण मुद्दा राजनीतिक मुद्दा बन्न सकिरहेको छैन। राज्यको पनि हरेक वर्ष अर्थमन्त्रीले संसदमा बजेट प्रस्तुत गर्नुहुन्छ। अहिलेको राज्यले पनि त्यसलाई राज्यको महत्त्वपूर्ण मुद्दा अथवा समाजलाई सम्बोधन गर्नुपर्ने मुद्दाका रूपमा त्यसलाई स्थापित गर्न खोजिरहेको छैन। तपाईँहरूलाई भनौँ मैले वर्षमा 7 करोडदेखि 10 करोड रुपियाँ दलित विकास समितिमा राज्यले छुट्याउँथ्यो। अहिले त्यो बजेट यस वर्षदेखि सरकारले कटौती गरिदियो। प्रदेश सरकारहरू छन्, प्रदेश सरकारहरू स्थानीय तहका सरकारले आफ्नो लेभलमा स्थानीय तहमा जातीय विभेद घटनाहरूलाई न्यूनीकरण गर्नका निम्ति त्यहाँको सरकारको तीन तहको सरकारको कुनै कन्सेप्ट पेपर अथवा कुनै दृष्टिकोण कुनै ठाउँमा पनि आएको छैन। अरू कुरा म तपाईँहरूलाई भनौँ, उहाँको र मेरो जातीय विभेद भयो र जातीय विभेद अन्त्य गर्ने र सजाय दिने पनिसमेन्ट गर्ने ठाउँमा अथवा त्यसलाई त्यसको क्यापिटलाइज गर्ने कुरामा कुनै पनि ठाउँमा दलित समुदायको मानिसहरू छैन।
त्यो त कानुन बनिसक्यो भने कार्यान्वयन गर्न त कुन जाति त्यहाँ पुग्छ भन्नेले प्रभाव पार्दैन होला नि।
न प्रहरी क्षेत्रमा छ न प्रशासन। होइन, त्यसमा पनि धेरै ठुलो प्रभाव पार्छ। किनभने सदियौँदेखि एउटा समुदायले राज्य सत्ताको दोहन पनि गरिरहेको छ, त्यसको नेतृत्व पनि गरिरहेको छ। एउटा समुदाय खाएर डगारिरहेको छ, अर्को पेट मिचेर मलाई केही पनि पुगेको छैन भनेर मागिरहेको छ कि आज पनि त्यो समुदाय त्यही ठाउँमा छ। किन कुनै पनि समुदायले आफूले के राणाहरूले आफूले चाहेर 104 वर्षको राणा शासन अन्त्य गर्न के अरे खोजेको हो, नसकेर छोड्या हो नि। राजाले सकेको भएदेखि नेपालमा गणतन्त्र आउँथ्यो? आउँदैन थियो नि। कुन त्यही हो, समुदायको कुरा पनि त्यही हो। कसैले पनि चाहेर आफ्नो समुदाय आफ्नो वर्गको अधिकार खोजेर अरूलाई दिन चाहन्न। त्यसका निम्ति के हो भने जबसम्म राज्य लोक कल्याणकारी बन्दैन, राज्य समाजमा भएका जातीय विभेद सामाजिक अन्यायका प्रति उत्तरदायी हुँदैन तबसम्म। अर्को कुरा उहाँले भनेको कुरा के छ भने नेपालमा सबैभन्दा दलितका नाममा भोट बटुल्ने राजनीतिक दल कुन हो? कसले लिन्छ सबभन्दा बढी भोट? कसले दलितहरूको रगत र पसिना सबैभन्दा बढी राजनीतिक रूपमा प्रयोग गर्यो? त्यसको पनि त गहिरिएर जाँदै गर्दा हिसाब किताब त होला नि त। कसले धेरै रगत बगायो, कुन पार्टीमा लागेर दलितहरू धेरै शहादत भए, कुन पार्टीमा सबभन्दा बढी भयङ्कर रूपमा दलितहरूलाई प्रयोग गर्यो, कसले कुन दलितहरूमा एउटा मूल्याङ्कन गर्दै गर्दाखेरि पनि कुन राजनीतिक दललाई नेपालका दलितहरूले बढी प्रतिशत भोट हाल्छन्, कसले बढी प्रतिशत भोट हाल्छन्, कसले राज्य सत्तामा पुग्दाखेरि दलितहरूलाई राजनीतिक मूल प्रभाव ल्याउने कुराको पनि त हामीले मूल्याङ्कन गर्नु पर्ला नि। हो, दलितहरूको 80% भोट लिने कसले लिन्छ नेपालमा र को राज्य सत्तामा छ, को सबैभन्दा पछिल्लो पटक परिवर्तनको संविधानको अहिले त्यो कार्यान्वयन गर्ने प्रक्रियामा छ, त्यसको पनि हामीले आजका दिनमा मूल्याङ्कन गर्नुपर्छ। संविधान आयो, खुसी भयौँ, सबैले सही हिसाब गऱ्यौँ। पहिलो पटक के अरे दुई तिहाईको सरकार बन्यो, वामपन्थीको सरकार बन्यो। त्यो सरकारले निर्णय पहिलो पटक निर्णय गरेकै निर्णयमा त तपाईँले देखिहाल्नुभयो नि जातीय छुवाछुतको एउटा पाठ छँदैछ। त्यो समाजमा 3500 वर्षदेखि एउटा समाजको दिमागको मनोविज्ञानमा एउटा समुदाय बाहिर बसिया छ, अर्को समुदाय भित्र छ। एउटा समुदाय छुवाछुतबाट ग्रसित छ, छुनै मिल्दैन। एउटा समुदायले पानी नै छुन मिल्दैन, एउटा समुदायले सार्वजनिक ठाउँको प्रयोग गर्नै पाउँदैन, एउटा समुदायले राज्य सत्ताको शिक्षाको स्वास्थ्यको, हिजो दलितहरू बाहिर, हाम्रो बुवाहरूले दलितहरू हुँदै गर्दाखेरि बाहिर बसेर पढेका हुन्, नेपालमा पढ्न पाइँदैन, कति मान्छे भारतमा गएर जात ढाँटेर पढेका हुन्। अहिले पनि काठमाडौँमा दलितहरूले कुनै आफ्नो जातीय छुवाछुतका बारेमा आफ्नो दृष्टिकोण के अरे प्रष्ट भनेर कुनै ठाउँमा आफूले बस्नका निम्ति कोठा खोज्न गयो भने कोठा नपाउन सक्ने अवस्था धेरै ठाउँमा अवस्था सिर्जना भएको छ। त्यसैले राज्यले स्वास्थ्य शिक्षा विशेष गरी शिक्षाको क्षेत्रमा दलितहरूलाई अझै प्रोत्साहन गर्नुपर्ने जरुरी छ, अझै लोक कल्याणकारी हुनुपर्ने जरुरी छ, दलित कल्याणकारी हुनुपर्ने जरुरी छ। तर त्यसो त भइरहेको छैन नि। राज्य त कहीँ न कहीँ चुकेको छ। जहाँसम्म प्रतिपक्षले पनि
तर यसो पनि त होला नि, राज्यसँग सीमित स्रोत साधन छ, जसका कारण जति चाहन्छ त्यति जुन गरिरहेको छ केही त गरिरहेछ।
म एउटा कुरा राज्यलाई भन्छु, म पनि ऐन कानुन बनाउने र एउटा विधायक पनि हो। म तपाईँहरूलाई भन्छु, राज्यले दिएको भन्दा नेपालमा दलित गैर सरकारी संस्थाले विदेशबाट डोनेसन दिएको पैसा धेरै कुरा छ। म एउटा राज्यको अथवा अहिले तपाईँले बोल्नुहोस्, महिला बालबालिका समाज कल्याण मन्त्रीलाई बोलाएर नेपालमा दलित गैर सरकारी संस्थामा कति पैसा गइरहेको सोध्नुहोस् त भने, अनि सरकारले त्यसलाई नियन्त्रण लिएर पनि आफ्नो कार्ययोजना पनि बनाउन सक्छ नि त।
आर्थिक रूपमा त्यसो होला, तर कानुनहरू त बनाएको छ नि।
जसो उहाँको कुनै संस्था छ, त्यो संस्थाको 25% पैसा राज्यले आफैले सञ्चालन गर्न पाउँछ भन्यो भने सरकारले गर्न सक्छ नि त। किन उहाँहरूलाई गरेको डोनेसन कति छ नेपालमा गैर सरकारी संस्था मार्फत, दलितको गैर सरकारी संस्था मार्फत नेपालमा विदेशमा त कति डोनेसन आएको छ, गैर दलितका संस्थाले पनि यस क्षेत्रमा काम गरेको छ नि त, कति आउँछ त्यो पैसा? राज्यसँग डाटा छ कि छैन? एक। दोस्रो कुरा, गैर सरकारी संस्थाले गर्ने खर्च पनि राज्यले आफैले पनि त्यो पैसालाई प्रभु गर्न सक्छ नि त। उहाँले मानव फर्द सीमित प्रतिशत चाहिँ राज्यले खर्च आफैले गर्न सक्नेछ भन्ने अवस्था सिर्जना भयो भने त त्यसको समुचित प्रयोग हुन सक्छ।
ठिक छ। अब नागरिक चेतनाको स्तरको बारेमा कुरा गरौँ, कस्तो छ अहिलेको चेतना स्तर? जस्तै हामी प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, सङ्घीयता धेरै अभ्यास गरिसक्यौँ व्यवस्थाहरूको। अहिले आइपुग्दा केही वर्ष अगाडिहरूका जस्तो पञ्चायतकालकै पछाडि भनौँ न, लोकतन्त्र प्रजातन्त्र स्थापनापछि अहिलेको नागरिकको चेतना स्तर कस्तो छ?
होइन, दलितहरूका सन्दर्भमा मैले एउटा दुईवटा कुरा तपाईँहरूलाई भन्छु। नेपाली समाजको चेतनाको स्तर हामीले केन्द्रीकृत शासन प्रणालीले गर्न दिएन भने हामीले विकेन्द्रीकरणबाट पनि अझ एक स्टेप माथि गएर हामीले तीन तहको सरकार बनायौँ। यसलाई विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन होइन, डिभुलेसनको सिद्धान्तमा गयौँ। धर्मले गर्न दिएन भने धर्म पनि फाल्यौँ हामीले, हो। एकात्मक शासन प्रणालीले भएन भने हामी सङ्घीयतामा पनि गयौँ। तर एउटै समुदायका मान्छेको मात्रै राज्य सत्तामा वर्चस्व भयो भन्यौँ र समावेशी समानुपातिक अब निर्वाचन प्रणालीदेखि राज्यका सबै तह र अङ्गमा संवैधानिक अङ्गमा व्यवस्था गऱ्यौँ। तर त्यसलाई अहिले पनि राज्य सत्तामा दोहन गरिरहेको समुदायले अथवा दलले त्यसलाई अझै पनि समावेशी र समानुपातिक चरित्र बन्न सकिरहेको। तपाईँ हेर्नुहोस्, 753 ठाउँमा स्थानीय तह छन्। दलित समुदायको जातीय विभेद अन्त्यका निम्ति, छुवाछुत अन्त्यका निम्ति कतिवटा गोष्ठी गर्ने भनेर कुन स्थानीय निकायले चाहिँ बजेट छुट्याएको छ? प्रदेशले छुट्याएको छ? सङ्घीय सरकारले त छुट्याएको छैन, प्रदेशले के छुट्याउँछ? त्यो त समाजको एउटा कलङ्क हो नि। त्यो समाजको कलङ्क अन्त्य नभएसम्म त दलितहरूलाई त राज्य सत्ताका सबै ठाउँमा त आरक्षण दिइरहनुपर्छ। त्यो त सक्षम समुदायलाई नै घाटा हो नि, त्यो त सरकारको कन्सेप्ट गएन। त्यसैले जति हामीले चाहे जनयुद्धमा, चाहे जनविद्रोहमा, चाहे शान्तिपूर्ण आन्दोलनमा, चाहे राजनीतिक दलहरू मार्फत जे जसरी दलितहरूले नेपालका हरेक परिवर्तन क्रान्तिमा सहयोग गरे, त्यो भने जस्तो यो सरकारले काम गर्यो। अब तपाईँलाई भनौँ, 2 वर्ष भइसक्यो ऐन बनेको, दलित आयोग किन नबनाएको सरकारले? हरेक स्थानीय त, हरेक जिल्ला, 77 जिल्लामा स्थानीय त राजनीतिक मात्र होइन, त्यसले के देखाउँछ भने त्यो राज्य सत्तामा त त्यही समुदायको वर्चस्व छ नि।
यो त राजनीतिक भयो, मैले होइन चेतना स्तरकै कुरा गर्दैछु।
अहिले दलित मन्त्री कतिजना छन्? एकजना हुनुहुन्छ होइन सङ्घमा। प्रदेशमा एउटा सभामुख र एउटा उपसभामुख पनि दलितको छैन। तपाईँ नेपालको इतिहासमा 3500 वर्षदेखि आजको भन्नुहोस्, कतिजना दलितहरूको डिआइजी भन्दा माथिल्लो उपल्लो कतिजना सहसचिव भए? आर्मीको चिफ हामी कति सय वर्षपछि दलित समुदायको बन्छ? प्रहरीको चिफ कति सय वर्षपछि बन्छ? नेपालमा सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सर्वोच्चमा न्यायाधीश कहिले बन्छ? एउटा समुदाय, एक चौथाइ जनसङ्ख्या उडेको समुदाय राज्यको मूल प्रभाव कानुन बनाउँछौँ, तर त्यो कार्यान्वयन गर्ने कुरामा अझै पनि इच्छा शक्ति देखाएको छैन।
अनि त्यही हो त, तपाईँहरूले अभियानै चलाइराख्नु भएको छ, त्यो खालको अभियान अथवा त्यो खालको चेतना भर्नै नसकेका हो, प्रजातन्त्र स्थापना पछि पनि खासै चेतना आउन नसकेका हो यो भेदभाव उन्मूलनका लागि।
खास गरेर अब अहिले समाजमा एकदम पर्याप्त मात्रामा चेतनाको अभिवृद्धि भएको छ। खास गरेर अब गैर सरकारी संस्थाहरू, राजनैतिक दलहरू, माओवादी 10 वर्ष जनयुद्ध, मिडियाको कुराहरू भयो, आम पक्षबाट एउटा खालको जनतामा धेरै खालको चेतनाहरूको अभिवृद्धि भएको छ। र कुनै चिजको एउटा निष्कर्षमा पुग्नको निम्ति त्यसको निम्ति धेरै समय पनि लाग्छ। खास गरेर आफैले अनुभव गरिसकेपछि त्यस पछाडि मान्छेले त्यो चेतनाबाट सही डिसिजन दिने हो। अहिले कस्तो भयो भनेपछि खास गरेर एउटा दलितहरूले अथवा सबै समुदायहरूले के हो भने आफ्नो खालको एउटा जनताहरूलाई जो नेपालको मेन स्ट्रिम भनेको त पोलिटिक्स हो, राजनीतिक दलहरूले विभिन्न चुनावमा आफ्ना दिएका घोषणापत्रहरू, स्थापना भएका चिजहरू, तपाईँको विभिन्न कार्यक्रम, सरकारले गरेका घोषणाहरूको मूल्याङ्कन गर्दैछन् र त्यसको आधारले एउटा खालको विचार र दृष्टिकोण बनाइराखेका छन्। हामी 46 सालको जनआन्दोलनमा सहभागी भयो, माओवादी 10 वर्षीय जनयुद्ध लोकतान्त्रिकमा सबैमा हुँदाहुँदै अहिले के भयो भनेपछि खास गरेर आश्वासन बाँड्ने बाहेक राजनीतिक दलहरूले जनताहरूलाई एउटा खालको आलोचनात्मक चेतनाको विकास भयो कि। पहिला चाहिँ यस म्यानको हिसाबले थियो, जे गरे ठिक थियो।
यस्तो भन्न सकिन्छ जस्तो यो जातिको कुराहरू पछिल्लो समय जसरी उठ्ने गर्यो त्यसपछि अतिवादको समस्या आयो भनेर भनिन्छ। जुनसुकै जातमा कुरा गर्दा पनि बाहुन क्षेत्रीदेखि ल्याएर दलितसम्म जहाँनिर कुरा गर्दा पनि खालि आफ्ना मागहरू मात्रै बढी सार्ने गर्न थालियो, त्यसका कारण पनि समस्या उत्पन्न भएको छ भन्नेहरू पनि छन्। यसो हो?
खास गरेर अब यस्तो हो, अब यो चाहिँ सत्ता सञ्चालकले सुरुमै सोचेर त्यो खालको एउटा नेपालको विविधतालाई ध्यानमा राखेर एउटा आफ्नो नीति योजना कार्यक्रम हरेक चिजमा त्यो खालको सम्बोधन गर्दै गइदिएको भए सायद यो कुराहरू हुन्थेनन्। जब आफ्नो अधिकारहरू प्राप्ति भएन अनि बेग्ला बेग्लै सङ्गठित भएर आफ्ना आवाजहरू उठाएर एउटा खालको जातीय हिसाबले भयो। तर अहिले त एउटा ठाउँमा ल्याएर बस्यो त्यसबाट एउटा कुरा कस्तो हो भने त्यसबाट त एकले अर्काको समस्या बुझ्ने डेप्थमा जाने स्थिति त भयो।
तर त्यसो गर्दा केही समस्या चाहिँ जन्मिया हो?
तर अब त्यसलाई एउटा अहिलेको यो तपाईँको दुई तिहाईको सरकारले, यो सरकार भनेको त सामान्य एउटा सरकार, एउटा निरन्तरताको सरकार त थिएन। माओवादी 10 वर्ष जनयुद्ध लोकतन्त्रको तपाईँको त्यस पछाडिको एउटा बनेको सरकारले त त्यो खालको एउटा भिजन सहित जान पर्थ्यो नि त। जनताले अनुभूति गर्ने सहित नीति तथा कार्यक्रमहरू, उसका एक्सनहरू, उसका हरेक कुराहरू हुन पर्थ्यो। दलितहरूको सन्दर्भमा पनि मलाई छुवाछुत र भेदभावको कुरा गर्नुहुन्छ। अहिले नेपालमा 50 जना दलितहरूका लिडरलाई ल्याएर यही दलबाट तपाईँको सबैलाई बचाएर ल तपाईँहरूको छुवाछुत अन्त्य गर्नको लागि के गर्नुपर्ने हो भन्नुहोस् त भनेर एउटा छलफल गर्ने भने त्यही समाधान निस्केर तपाईँको एउटा एकीकृत हिसाबले जाने थियो नि त। तर त्यो खालको कुरा त छैन। यो समस्यालाई त टिकाइराख्ने उहाँहरूको योजना छ। यो त योभन्दा त अरू कुनै विकल्पै छैन, किनभने यसलाई त तपाईँको यसलाई अरू दिने खालको कुरा देखिँदैन।
ठिक छ, हामी अन्तिमतिर छौँ।
हजुर,
अब यो समाज परिवर्तनका लागि अन्त्यमा के गर्नु पर्ला त?
खास गरेर समाज परिवर्तनको लागि मलाई के लाग्छ भने अब यो स्थितिमा जनताहरूले अब आफूले जीवनमा भएका कुराहरूलाई एउटा निस्वार्थ हिसाबले आफू अभिव्यक्ति गर्नुपर्ने कुराहरू छ। अहिले चाहिँ त्याग गर्नुपर्ने कुराहरू छ। समाज परिवर्तनको लागि नेपालमा चाहिँ त्याग गर्नुपर्ने, जस्तो कि हतियार उठाउनुपर्छ भन्ने छैन। पहिला चाहिँ हतियार उठाए, तर अहिले मैले चाहिँ कुनै पद पाउँछु कि मलाई केही हुन्छ कि भन्ने खालको कुराबाट हामी भयरहित तरिकाले, निष्पक्ष तरिकाले एउटा काम गर्ने योग्यता क्षमताको हिसाबले मूल्याङ्कन गरेर त्यो खालको सिस्टम जानु पर्यो, न कि मेरो विचार राजनीतिक दलका ठुला मान्छेहरूले पार्टी चेन्ज गर्दा केही नहुने, तलका मान्छेहरूले पार्टी चेन्ज गर्नु पर्यो भने तपाईँको ठुलो एकदम सङ्कटमा पर्यो भन्ने खालको कुराहरू। दल भनेको त विचार दृष्टिकोण भने परिवर्तनको साधक हो नि त, उसको व्यवहार हो नि त, टेन्जिबल त हामीले विचार हो, विचारभन्दा पनि व्यवहार हो। व्यवहार चाहिँ तपाईँको नहुने, तर कुराले मात्रै भएन। अब चाहिँ हामी के हो भने त्यसले गर्दाखेरि परिवर्तनलाई अब अलिकता समाज परिवर्तनको लागि हामी सबैले एउटा सङ्गठित हिसाबले सबैको सम्मान गर्दै एउटा एकीकृत हिसाबले जानुपर्छ।
यही प्रश्न मैले प्रकाशजीलाई राखेँ, अन्तिममा एकदम छोटोमा भनिदिनु होला।
होइन, एउटा कुरा राज्यको सबै नीतिको मूल नीति राजनीतिको हो। राज्यको मूल नीतिमा चाहिँ जातीय विभेद अन्त्यको एउटा योजना र केन्द्रीकृत योजना तल्लो तहसम्म 753वटा स्थानीय सरकार, 7वटै प्रदेशको सरकार र केन्द्रीय सरकारले एउटा नयाँ भिजन र दृष्टिको साथ एउटा ल्याउन जरुरी छ। र जे भइरहेको छ सकारात्मक मनोविज्ञानका साथ समाज दुईटै पक्ष, दलित र गैर दलित बिचको जे चेतनाको स्तर भइरहेछ, हिजोको अवस्था छैन, केही न केही परिवर्तन भएको छ। र अर्को कुरा संविधानमा जे हामीले सबै मिलेर बनाएको संविधान, सबै राजनीतिक शक्ति र जात जाति वर्ण भेषभूषा सबै लिङ्ग समुदाय बनाएर मिलेको संविधानमा हामीले जे संविधानमा नीति निर्माण गऱ्यौँ, जस्तो किसिमका हामीले अधिकारहरू स्थापित गऱ्यौँ, ती अधिकारलाई व्यवहारमा लागू गर्न सक्यौँ भने नि यो जातीय विभेद धेरै समय टिक्दा पनि टिक्दैन। र यो आरक्षणका लागि, समावेशिताका लागि धेरै लामो समयसम्म हामीलाई त्यो समुदायलाई दिइराख्नु पर्दछ भन्ने पनि अवस्था सिर्जना हुँदैन। त्यसैले अहिले समाजमा तिनवटा कुरा प्रयोग गर्न जरुरी छ। राज्य सत्ताले एकीकृत योजना, उहाँहरू जस्ता सामाजिक अभियन्ताले मिडिया र सञ्चारको भगमद्दुर प्रयोग, र दलित समुदायमा लाई आउने र दलित र गैर दलितका सङ्घ संस्थाहरूको राज्यले प्रभावकारी कार्यान्वयनका निम्ति कहाँबाट के कसरी नेपालमा डोनेसन आइरहेको छ, त्यो डोनेसनको सूचना पनि लिने, त्यसलाई नियन्त्रण पनि गर्ने, त्यसलाई कार्यान्वयनको पाटोमा कहाँ कहाँ कमी कमजोरी भइरहेको छ त्यो हेर्नु पनि पर्छ। कहीँ कहीँ त्यसको कमी कमजोरी नै भएको हुनाले यी तिनवटा कुराले समाजमा जातीय विभेदको अन्त्य पनि हुन्छ र नेपाली समाजमा हुने द्वन्द्वको पनि कहिले पनि नहोस् जातीय विभेदका कारणले भन्ने हामी चाहन्छौँ। त्यति कुरा हो।
हस्, यहाँसम्म आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेही र सामाजिक अभियन्ता गजाधर सुनार हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।